मजा आउँछ केटाहरूले त। चिसो चिसो छ मौसम, न्यानो न्यानो माया। आहा, कस्तो रात पाइयो यार साथीहरू। हेलो साथीहरू, welcome back to another episode. आजको एपिसोडमा चाहिँ हामीले यस्तो ठाउँमा तपाईँहरूलाई लानेछौँ र हामी पनि जानेछौँ होइन। ब्याकग्राउन्डमा देखिसक्नु भएको छ, मजाले हुसुहरू हुसु सुसु भइरहेछ। सो त्यही हो, आजको हाम्रो 12 आवर्स डे क्याम्पिङ हुनेछ लेकमा गएर होइन, प्योर लेकमा गएर। त्यसमा आज हामीले चाहिँ हल्का पोर्क र अब कोरियन टाइपको होइन त्यो नुडल्सलाई कुक गरेर चाहिँ खानेछौँ, ट्राई गर्नेछौँ। त्यही हो, हेरेर इन्जोय गर्नु होला। The vlog of extreme Bagjoda अनि फुल टिमसँगको हाम्रो रमाइलो कार्यक्रम यहाँबाट सुरु छ। ओके, यदि नयाँ हुन्छ भने होइन सब्सक्राइब गर्नुभएको छ भने please subscribe channel extreme Bagjoda. Okay साथीहरू, let's see and enjoy the vlog of extreme Bagjoda. हल्का एडभेन्चर टाइपको डाँडामा गएर भ्लग हुन्छ है त। यताबाट बाटो छ हो, यता यत्रो एङ्कर छ यार, घाँसहरू छ यार, डोरी त्यो भएर बाँध्नु पर्दैन क्या यस्तो घाँसहरूमा त।
जुका लाग्न सुरु भइसक्यो।
Come on, come on guys, come on, come on, climb भयो अब। ठेल्न हौ चाकबाट।
पर्दैन हौ।
न्याउली कराइरहेछ, अँध्यारोमा हामी हिँडिरहेछौँ। यहाँदेखि तल फेरि खतरा हुसी आइरहेछ। लु हिँड केटा, लु माचप माचप।
गाडी नै गाडी छ है कतापट्टि।
लेकमा मात्रै यस्तो पाइन्छ है, यो चाहिँ पुरै लेक है केटाहरू, प्योर लेक हो यो चाहिँ।
पानी झुन्डाको
हो अब चाहिँ पुरा रुखहरू माथि आइसक्यो है, पुरै कोट लाउने रुखहरू हुन्छ नि त्यो टाइपको।
आमामामा यहाँ तलदेखि यहाँसम्म भनेर तल चाहिँ यस्तो भिडै भिड छ साथीहरू, ढुक्क लागिरहेको बाटो यस्तो छ, डेन्जर छ।
हिँड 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 हिँड, यताबाट बाटो छ, यता मेरो दाहिनेपट्टिबाट।
कता टोक्नु?
अरू छेउमा जस्तै लिएर आउनु
साथी आऊ आऊ, फोटो आऊ, बिस्तारै कान्ला कान्ला फेरि यसरी चापेर
ट्याक ट्याक ट्याकी ट्याक, ए बिस्तारै, ल ल ल ल,
जहाँ पनि हिँड्न सकिन्छ क्या, सजिलो छ बाटो।
ट्याक्क ट्याक्क त्यसले।
ल है सर, होय होय, गर्मी गर्मी को दूर कराओ। ऐसा वाला पहाड़ी में आके इतना आनंद मिलता है, इतना आनंद मिलता है कि बात ही मत करो। चलो हाई हाई गर्मी होला है फेरि तलतिर। यो पोइन्ट चाहिँ यति सुइटेबल थियो होइन, अब अहिले चाहिँ हुस्सेले गर्दा खासै केही देखिरहेको छैन। र यो पोइन्ट चाहिँ मैले चुज गरेको थिएँ यसपालि। यहाँदेखि चाहिँ ओभरअलमा चाहिँ सबै यताबाट यस्तो छ भने यहाँ चाहिँ यस्तो छ है साथीहरू तलतिर।
ए साथीहरू आइपुग्यौँ।
त नतर्सिनु फेरि तर्सिन्छ भिड देखेर, फेरि यता पनि भिड यता पनि भिड टाइपको।
भिड देखेर अघि तर्सिसकेँ नि।
अब यहाँ बसेर हामीले फर्स्ट कुकिङ चाहिँ के गर्नेछौँ भने चिया खान्छौँ। जाडो जाडो भएको छ, मौसम अनुसार हामी चल्छौँ है। अब टी मेकर को हो? मोटु हो चिया बनाउने मान्छे?
होइन म खण्ड भाइ स्पेसली।
अब अल्छे मुला, म बनाउँछु ल छोड। कतिवटा लेकको जुका, एउटा दुईवटा।
खै अरू त
लिच थेरापी, लिच थेरापी चाहिँ यहाँ दामी हुने भयो।
यस्ता मुलालाई त लु त।
हाम्रो मोटुको चाहिँ जुका जुका पो कपी गर्दैछु त्यहाँ यार होइन, ब्लड धेरै भएछ, खुन पुरा मन पराएको छ जुकाले।
यहाँ पनि होला सायद। ए
सुकेको रहेछ दाउरा, लेकको दाउरा। यहाँ त बोल्नु त गाह्रो पर्छ, बोल्दैन होला। वुड कलेक्सन भयो सबै। अब हामीले चाहिँ अलिकति क्लिनअप गर्दैछौँ। यहाँनिर चाहिँ बेसरी जुका रहेछ नि त, यो घाँस फ्याल्यो भने चाहिँ जुका चाहिँ अलिकति साइड लाग्ने रहेछ है। फर्स्ट फायर दिनुपर्ने छ। अब टी मेकिङ गरिदिन्छ हामीले, हल्का चिया खाएर चाहिँ एकछिन रिलिफ गर्ने हो गलेको बेला।
कच्चा चाहिँ ल्याउनु पर्ने रहेछ।
यहाँ चाहिँ हाम्रो चुला हो है।
ट्राई गर्ने हो कि गरेर उता ढुङ्गामा।
सबैभन्दा सुरुमा चाहिँ हामीले चाहिँ मोस्ट इम्पोर्टेन्ट चुला छ है। चुलाबाट नै हामीले सबै कुराहरू गर्न सकिन्छ। अनि यहाँ पनि हल्का लाइट कुकिङ दिएर चाहिँ आज हामी आजको क्याम्पिङलाई रमाइलो गर्दैछौँ। खाने कार्यक्रम टकाटक भइरहेछ। यो हाम्रो चुला हुनेछ यहाँ चाहिँ। फर्स्टमा चाहिँ हामीले चाहिँ योबाट चाहिँ कुक गर्नेछौँ। दुईवटा चुला छ, दुईवटा अहिले एकछिनमा फेरि युज भएअनुसार फेरि गरिन्छ। तेरो खुट्टामा जुका हिँड्दैछ त्यहाँ, पर फ्याँकिहाल्यो जुकालाई चाहिँ। आठ ल यो चुला रेडी भयो। यहाँ पनि अर्को चुला यहाँ रेडी भइरहेछ। हामीले फर्स्टमा चाहिँ है अब यो चिया खाने प्लान गऱ्यो नि त, त्यही भएर चिया चाहिँ एकैछिनमा रेडी भइहाल्छ 5 मिनटमा। अनि त्यसको बादमा फेरि अगाडिको उसमा अगाडि बढ्न चाहिँ यहाँ आगो बाल्नै पर्ने छ।
यस
दाउराहरू हामीले अलिअलि कलेक्सन गरेको छौँ। हेरौँ यो लेकमा दाउरा बाल्नु चाहिँ यति गाह्रो पर्छ है। यो चिया चाहिँ छिटो पाकिहाल्छ यसमा चाहिँ होइन, कपुरले गर्दाखेरि दामी यसले हिट फाल्छ नि त। त्यो हो साथीहरू, लेक क्याम्पिङ हाम्रो कस्तो लाग्दैछ त्यो कमेन्ट पनि गर्दै गर्नु होला, इन्जोय पनि गर्दै गर्नु होला।
यो हाम्रो मेन चुल्हा चाहिँ बल्न अलिकति गाह्रो छ। यसमा अर्कै कपुर छ फेरि, यो चाहिँ खाने कपुर हो। उतो उतो त्यसमा कपुर चाहिँ यता तानेर लगायो, मजाले बलोस्। आज हामीले यसलाई फुल बोइल गरेर खानेछौँ। अनि यो कोरियन छ यो नुडल है, सिन नुडल भन्ने। हेरौँ अब यसको टेस्ट कस्तो हुन्छ। अनि यस्तो ठाउँमा चाहिँ यस्तो चिजहरू चाहिँ खानु नै मजा हुन्छ। त्यहाँ एकदम तयार भइसकेको छ खोर्सानी, धेर नगर केटा। यसलाई चाहिँ फुल आज हामीले चाइनिज स्टाइलले दिने भयौँ होइन। अनि आज चाहिँ यस्तो रिलिफ भइरहेको छ है। तल हाम्रो जङ्गलको गर्मी र यहाँको कस्तो यो छ,
यहाँ त स्वर्ग हो नि,
अब यी जङ्गल गर्मीमा चाहिँ मरे भनेर उसलाई चाहिँ खालि कहाँ लानु पर्थ्यो अरे केटी,
खोला।
भैँसी हाल खेल्ने यस्तो त्यस्तो ठाउँ रोज्नु पर्थ्यो। तर यहाँनिर चाहिँ रोज्नु परिरहेको छैन। अब हामी चिया खान्छौँ है त। सुरुमा चिया पाकिसकेको छ।
ओके, इन्जोय गर्छु।
दाउरा त पुरा भिजेको जस्तो हौ, बल्नु गाह्रो पर्ला सर। चिया पनि रेडी भयो हाम्रो। ल ए एउटाले खना न, के खालको थरर काम्दै गर्छ हौ पड क्यामेरा। एउटालाई हालेर गर्न हो त्यसले उगाएर। यो हो नि त यार, सर्भाइभल भनेको के हो केटा हो? टकाटक खोज्नु हुँदैन नि त, जति दुःख गरेर बनायो त्यति नै उयो हुन्छ क्या। यसमा त आफूले सर्भाइभ गर्नु सिक्ने हो केटा हो।
यस
त्यही पनि यस्तो ठाउँमा आएर फेरि आमामामा। ल आजको क्याम्पिङमा चाहिँ हामीले फर्स्ट स्टार्ट चाहिँ चिया बनाइसकेको छौँ। ल केटा चिया खानुपर्छ हो। ल केटा आजको आमा मौसम अनुसारको के अरे केटा हो, मौसम अनुसारको तेरो लेबन टी हुन्छ नि अरे, लिबन टी अरे।
11।
ल ओके रेडी ग। आमा मजा आउँछ केटाहरूले त। चिसो चिसो छ मौसम, न्यानो न्यानो माया। आहा कस्तो रात पाइयो यार साथीहरू। अरे वाह यार, तगडा बनाइरहेछ मोटुले यार।
यस यस यस।
वाह वाह। ल है उसेहरू च्यालेन्ज है। केलाई च्यालेन्ज अरे?
हुसेनीलाई, हुसेनीलाई
खालि हुसेनी खालि उयो मात्रै भन्छ नि त है, भाले पोथी अरे हुसे हुसेनी सोल्टिनीहरू मात्रै भन्छ नि। के हो, कहाँ छ हौ दाउको सोल्टिनीहरू? कमेन्ट हान्नु है।
खै कता हरायो हरायो, अँध्यारोमा झटी हानेको कता लाग्यो लाग्यो।
ओके, यो चाहिँ हाम्रो आजको क्याम्पिङको दोस्रो डिस हो। अनि तेस्रो चौथो डिस चाहिँ हुनु बाँकी नै छ है। यसमा चाहिँ हामीले केही गर्दैनौँ, आज फुल बोइल हानिदिने हो चाइनिज टाइपले। अनि त्यही अनुसारले भरे खानु पनि मजा आउँछ। यहाँको आगोहरू पनि कस्तो मखडा क्या, बल्नै मान्दैन यार, के भएको यार। ल के साथीहरू इन्जोय त, यो हाम्रो पालो हो इन्जोयको। ओके सरो।
रेशम फिलिले, रेशम फिलिले, जलपरी उडेर जाऊ कि डाँडामा बन्छ रेशम फिलिले। एक नाले दुई नाले बन्दुक जलपरीलाई ताकेको, केटी भाइले मायाले ताकेको, रेशम फिरिली रेशम फिरिली।
यस्तो पो त हौ। एक नाले बन्दुक दुई नाले बन्दुक जलपरी ताकेको, जलपरी होइन केटीले त साठीलाई डाकेको, रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। यो चाहिँ कस्तो गाह्रो हो यहाँनिर बोल्नु यार, लेकमा चाहिँ सर्भाइभ गर्नु गाह्रो छ यार, कसरी सर्भाइभ गर्ने यार केटाहरू यार। त्यही पनि औँलिन त औँलिँदैछ हल्का। फुक भाइ जोड लगाएको, फुक फुक फुक। यसमा चाहिँ यो चिजहरू हाम्रो मोटु भाइले रेडी गरिसकेको छ। अब चाहिँ झन् कस्तो अँधेरो टाइपको भयो होइन, यहाँ चाहिँ पानी आउने सम्भावना छ बेसी, त्यही भएर हामीले चाहिँ अब यहाँ हल्का टेन्टलाई चाहिँ अलिकति भए पनि लेआउट गर्छौँ यहाँनिर, अनि भरे पानी आइहाल्यो भने पनि टेन्टभित्र मजाले बसेर खान सकौँ भनेर। अनि त्यहाँ हुँदैछ हाम्रो आधी भइसकेको। अब तेस्रो कारबाही छ त्यो नुडल्सलाई चाहिँ हल्का बोइल गरेर चाहिँ हामी त्यसैमा नै खाने भनेर चाहिँ टकाटक एकदम तैनात छौँ। जस्तै यो आधीभन्दा धेरै पाकिसक्छ भने त्यहाँ हामी बोइल गरेर फट्ट त्यसमा पनि लगाएर चाहिँ टक्क खान्छौँ। अब हामी टेन्ट लेआउट गर्दैछौँ यहाँ। सब केटाहरू अहिले त ट्रेनिङ प्राप्त नै भइसक्यो होइन, यिनीहरूलाई मैले सबै कुराहरू सिकाइसकेको छु, कसरी खोल्ने कसरी गर्ने भनेर। यता यता गर न मुख चाहिँ यता हामीतिर, यो अलिक माथि लैजा,
अलिक उता
अलिक माथि, बास ओके, अलिक मिलाऊ त्यसलाई अब भयो। ल अब भने हाम्रो मजाको ठाउँ भयो, पानी आयो भने स्याहार स्याहार जान्छ यताउति। अब त्यहाँनिर चाहिँ के गर्नुपर्छ भने टक्क झोला सोला लोड गर, अब फेरि उडाउँछ टेन्टलाई अहिले फेरि। ल यो झोला चाहिँ किन राखेको भने अब हाम्रो सेफ्टी हुन्छ नि त, हावा बेसी आइरहेको छ यताबाट चाहिँ, अब यहाँ सेफ्टी हुन्छ, यसले गर्दाखेरि टक्कै यसलाई यसको किलचिलहरू लाउनु पर्दैन है। आजको हाम्रो यो डे क्याम्पिङ होइन, दिनभरि अब 12 आवर हामीले 12 घन्टा चाहिँ यहाँनिर स्पेन्ड गर्नेछौँ। र यो चाहिँ स्पेसली सेल्टर चाहिँ अब पानी पनि आउने मौसम पनि हो है, पानी आइहाल्यो भने अब माथिबाट प्लास्टिकहरू ओढाएर मजाले गर्न सकिन्छ। अब भने हामीले तेस्रो कारबाही गर्नेछौँ है आफ्टर टेन्ट चाहिँ। घरि घाम पनि आइरहेछ, घरि एकदम हुस्से त्यो टाइपले गर्दाखेरि रेन हुने सम्भावना। अब हामी तेस्रो कारबाही नुडल्सको लागि चाहिँ यहाँ बोइल गर्दैछौँ। अब चाहिँ यो लाउने बेला भयो नि त, किनभने यहाँ चट्टसँगले मोटु भाइले चाहिँ सबै रेडी गरिसकेको थियो, यो हाफ बोइल भइसक्यो। अब यो लाएर चाहिँ मजाले आज हरियो टाइपको हुन्छ नि सलाद अनि सबै मिक्स टाइपको।
यस यस
अनि यहाँ नजिक अब यसलाई घुसाएर त सलिड हुन्छ ल, मजाले पाक्यो भने त।
अपुई हेभी।
यो त पक्कु टाइपको क्या।
आऊ त मलाई पनि आयो हौ पक्कु पकाउन त।
ल यो खालको सबै खाँदिसकेको छौँ हामीले। अब ल दामी मिठो। अनि साथीहरू अर्को अब यहाँ हामीले नुडल्सको लागि चाहिँ होइन फेरि आगो बाल्नु आँटेको छौँ दुईवटा सानो सानो चुल्हामा, अनि तिनवटा चुल्हा हुने भयो, अनि चारवटा चुल्हा बनाउनुको लागि यहाँ हामीले बनाइसकेको छौँ। अब आगो जोड्नु पर्छ त्यहाँ पनि। ओस्यो कि क्या हो यो पनि, पानी ल्याउ त मोटु।
पुग्छ हौ दाइ।
ल अब चाहिँ होइन पुग्दैन नि यार, यत्रो छ नि त बट्टा हेर न, चारवटा पो छ त।
कम्ती हाल्दै बस, ऊ त्यहाँनिर पनि हाल्दै, त्यहाँ पनि बोइल हुन्छ। यो तरिका हाफ मात्रै च्यात्नु, हाफ फेरि छोप्नु पर्ने हुन्छ। हो त मसला त्यहाँ हाल्दा। यहाँ चाहिँ सबै कुरा हुँदो रहेछ नि त है।
यस
या बड्कावाला चाहिँ कसले खाने अरे? मतुले खाने बड्कावाला? सबै त्यो हाल त, अनि म पानी हालिदिने। र पानी पनि रेडी भइसक्यो नि त, यहाँ मजाले बोइल भइसक्यो पानी।
भयो।
ल यसमा चाहिँ हामीले सबमा तातो पानीहरू हालिसक्यौँ। ढाक्दै अब एकछिन ढाकेर पाक्छ फेरि च्यापच्याप सबै। ल सबलाई ढाक्दै। बड्कावाला कुन खाएगा?
मैं खाऊंगा।
ल निकाल भाइ। वाह यहाँ रेडी, त्यहाँ पनि रेडी। दामी पटक पटक टाइपको भइसक्यो। बल्ल लेकको उयोले बल्ल टेडे जस्तो छ है, चिने जस्तो छ यहाँनिर। यो नै सबैभन्दा राम्रो इन्टरटेन इन्जोय हुनेछ हाम्रो होइन। अब यतिखेर घरि पानी पर्ला जस्तो घरि नपर्ला जस्तो। अनि यो चाहिँ अब यहाँ हामीले मजाले यो गरिसकेको छौँ, तातो पानी हालेर चाहिँ पाक्छ यसलाई 15-20 मिनट जस्तो यस्तो यतिकै राख्ने। अनि यो पनि अझै मजाले पाकोस् भनेर चाहिँ हामीले चाहिँ ट्याक्कसँगले वरिपरि यो हुन्छ नि लेक साइडमा चाहिँ टाउरा बोल्नु नै गाह्रो के। त्यसै हो साथीहरू, इन्जोय गर्दै गर्नु होला है। अब हामी पनि यहाँ रमाइलो गर्दै गर्छौँ। यो त खाँदा झन् कस्तो मजा आइरहेछ। यतिखेर चाहिँ 2 बजिसकेको छ, अनि भोक भोक पनि लाग्यो, घरदेखि ढिलो ढिलो हिँड्यो त्यो साथीहरू। ओके केटा हो, अब खानुपर्छ है।
ओके
वाउ 10 मिनटमा चाहिँ भइसकेको छ है। यहाँ पनि भयो।
अब चाहिँ
ल अब ठिक्क पाकी पनि सक्यो, पानी पनि आउने कस्तै खालको यस्तो हुन्छ।
पानी पनि आयो। ल दर्जी लगे
ल त्यसले ढाकढुक गर्दै गर हौ भाइ, त्यहाँ भित्र बसेर खानुपर्छ। पानी पर पर असिना झर झर, पानी पनि पर्छ यार, कस्तो खालको पानी यार, क्या भएर
बर बर घाम पानी घाम पानी स्यालको बिहे भन्दै तिमीसँग। ए कन्डा भाइ र जलपरीको लप परेछ।
सबै ढाक्दै वरिपरि झ्याप्पै। मौसम हेरेर चल्नुपर्ने हुन्छ। अब के भन्ने त्यही हो, पानी आउनु आँट्यो, अघि पानी पनि छेरेर पर्दै थियो। अब भाक्ला छिटो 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 खाएर अब जानुपर्छ।
हो
के चाहिँ सुतौँ आज?
नसोध म जुक्काले फेरि मेरो भएको खुन पनि खाएर सकाइदिन्छ, फेरि म दुब्लायो भने कसले पत्याउला, फेरि
जुकाले त रमाइलो गर्छ होला यहाँ सुत्यो भने नि, पत्याउँछ नि हौ तिम्रो सोल्टिनीहरूले।
पत्याउँदैन।
आहा मजाले पाकेछ है पक्कु। ल दामी भएछ योसँग यो, अनि त्यसको बादमा चिउरा है, हुन्छ नि घर अलिकति रस चाहिँ नहाल्छु। हो बस ठ्याक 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 ल। ढुङ्गाले सेक्यो भाइ, पानी आयो ल है।
ल ल ल पानी आयो पानी आयो पानी आयो।
ल साथीहरू अब अन्त्यमा चाहिँ के भयो भने पानी आइदियो। अब सबले हाइजिनको कार्यक्रम ल साफसफाइ गर्ने मजाले प्लट्ट अनि बसेर खाएर चल्दिहाल्नुपर्छ। खोइ मलाई पनि लगाइदियो
अन्त हराए जस्तो भयो।
त्यो उयो नुडल्स पनि दिइहाल्न।
ए एकछिन ठुलोबाट ल दावा।
ल ओके।
स्टिक चाहिँ हाम्रो केटीले बनाएको छ घाँसको। अब हाम्रो मजाले रेडी हो नि होइन?
रेडी हो।
उठायो केटा सबले हातमा।
ओके।
सोलिड पाएको छ। बोसो चाहिँ फेरि मेरो फेभरेट हो नि त होइन। सोलिड भएछ। बोसो मात्रै हन्डा
ओ my God, खतरा हान्दिनँ म त।
वा भोकले हर भएको बेला अस्ति पनि त्यो बुढोले भन्थ्यो नि त्यस्तै क्या। वा सोलिड। लु सेलाइ जाँदो रहेछ है।
हो
यो ग्रेभी छ चिउरासँग लास्टमा खानु।
ओके।
योभन्दा नुडल छिटो सेलाउन सर। नुडल हाल्नु ल। यस्तो मजा आएको साँच्चै यार।
ल टन्टनै भाँचियो।
यस्तो मजा आएर वाह।
भयो भयो।
ओभर मिठो हुँदैछ नुडल त। सिङ्कप अरे सिङ्कप। ल को को खाने हो? झोल
बरु यसमा पो हालौँ होला हौ झोल त।
गच्चो भइरहेको छ। यसमा हाल्ने, यसमा हाल्ने तातो झोल। ल करिया
दिमाग चलाउनु पर्यो।
म त चिउरामा हाल्छु अहिले, फेरि अगाइँदैन फेरि। ल केटी
हो।
एकपल्ट भयो नि त। ल एकपल्ट दिनु हुँदैन क्या। चिउरामा हालेर खान्छु। सबैभन्दा धेरै दिएको कति छिटो खायो उसले केटा हो?
हो दाइ,
सबैभन्दा ठुलो फेरि उसैले खाएको फेरि होइन?
हो
आमा फेभरेट हो क्या ठुलो खतरा दियो त केटाले त्यहाँ। है तेरिका आमा पुरै शीतले त अनुहारभरि त्यो बाँदरै भुत्लाइभरि त पुरा रकरकै हो यसको टाउकोभरि। लेक चाहिँ यहीँबाट थाहा हुन्छ। आम्मामा यार
बाबा सकिसकेँ है मैले त
मलाई त सक है, मेरो त सहजै। म त बचाएर खाने हो कि अन्तिममा
सकिसकेँ, म त सकिसकेँ।
एन्डिङ तारिक है।
ए
आमामा के छिटो खायो ओइ, सबसे धेरै खायो, सबै छिटो मा खाइदियो त। अन्तिममा बचाएर राख्छु म त यस्तो बोसो बिहा।
यता फेरि थप्दैछ केटाले।
चिउरैमा त यसले मन पराउँछ बेसी।
ल ल खाऊ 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 खाऊ।
साँच्चै नै यति मजा भइरहेछ आज क्या।
त्यो पनि चिसो मौसम हो।
यो चिसो भएर पनि होला कि सायद यस्तो खानाहरू पनि मिठो मिठो भयो क्या। पानीमा हालेर उमाल्दा पनि यस्तो दामी हुन्छ है।
हो।
यहाँको मौसम र यहाँको पानीले गर्दा पनि होला क्या अलिकति। खा खा खा, खाएकै छोरो काम लाग्छ।
हो दाइ।
करिया चाहिँ के गर्दैछ फेरि यता?
मेरो सकिसक्यो नि त एउटा प्लेट त, अब अर्को नुडल बाँकी छ।
ए ए हो र, ल
ल तिमी खाइदेऊ नि त, म खानु सक्दिनँ यो आधी।
ओके
ल मटुला मैले आधी हालिदिएँ साथीहरू। ल यो फेभरेट नुडल हो।
ल।
ल thank you.
म चाहिँ अलिकति मात्रै खान्छु ल।
हुन्छ,
ल ओके गाडो। अब रमाइलो भन्नु कि के भन्नु, यसलाई रमाइलो नै हो जस्तो लाग्छ म चाहिँ, होइन केटा हो?
एकदम रमाइलो नि हौ आम्मा।
खाइसक्यौ?
खाइँदैछ त।
सबभन्दा छिटो चाहिँ मै खाएँ।
अब ठिक्कै मौसमले पनि साथ दियो होइन। अब जस्तै खाइसक्यौँ त्यस्तै फेरि पानी पनि आउँदैछ। अघि खाने पाक्नु बित्तिकै पानी आएको थियो होइन, भर्रै। अब खाइसक्यो। मोटु भाइलाई चाहिँ अलिकति मैले दिएको थिएँ क्या, उसले मन पराउँछ नि त्यस्तो कुराहरू चाहिँ।
स्पाइसी भनेपछि मेरो फेभरेट हो नि त।
बरु बोसो नखाऊ कि त्यस्तो खाऊ क्या।
स्पाइसी त मनपर्छ। वर्षा सुरु भयो फेरि।
रमाइलो मजा आयो। ओके खाइसक्यो। अब आजको डे क्याम्पिङ पनि यहाँ आएर समाप्त हुन्छ है। अब यो चोखो ठाउँलाई चाहिँ अब हामीले गरेको कचडा कुचुडी चाहिँ एउटा सानो खोबुल्टा बनाएर चाहिँ हालिदिनु ल।
ओके।
ल है केटा, जाडोले लक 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 छु छु भयो त्यहाँ,
हो
काँडा पलायो हातभरि, छु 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 छु।
अब तलतिर भएको भए चाहिँ अफ भन्दै बस्नु पर्थ्यो, यहाँ चाहिँ आछे चुचु भन्दै है।
अन्त मलाई त जाडो भएको छैन, शीतल चाहिँ भएर आएछ।
मोटो बोसोमा त शीतल भएर आनन्द छ नि। छु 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 जाडो भयो साथीहरू, अब जानुपर्छ है। अनि हामीले खाएको कचडा चाहिँ यत्तिकै छ है, यत्तिकै राख्ने भयो डेकोरेसन पनि है, यो जलाउनु सकिएन है, यत्तिकै गरिँदैछ। सरी फर that होइन यहाँ, किनभने अब त्यस्तै खालको ठाउँमा चाहिँ साह्रै कचडाहरू छ होइन, यसलाई ढुङ्गाले पनि थुतिदिन्छु म चाहिँ। अब जानुपर्ने हुन्छ उठाएर केटाहरू, पानीले अब गोद्ने हो बाटोमा।
Yes.
बल्ल यता उज्यालो देख्नु पाइयो। आमामा हेर केटा हो, क्या दामी, वा यार
Wow! Look, look.
वा। हामी चाहिँ कस्तो उसमा छौँ साथीहरू ल है।
This look,
आम्बो यहाँ छु चाहिँ अब जाने बेलामा चाहिँ किन यस्तो साह्रो रमाइलो हौ।
look village. Beautiful.
आमामामामा यार, what's up what's up guys, what's up.
अहिले चाहिँ जाडो जाडो हुन्छ यार, अघि त जाडो भएको थिएन यार।
हेर त है, आमामामा कस्तो दामी फुलिदिएको अहिले त्यहाँ फेरि यार, चङ्रङ्गै मजाले उज्यालोमा ल।
खोल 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 खोल
ओहो छङ्रङ्गै खोल्यो अहिले चाहिँ। हामी चाहिँ कति हाइटमा छौँ आमामामा, तल छ है किसे झर्ना साथीहरू, ऊ तल अस्ति हामी गएको।
किसे झर्ना दाइ हो।
आम्बो यस्तो सोलिड क्या। बतासैले उडाइ लग्यो रे। ल साथीहरू अब चाहिँ लाग्यो हो, अब चाहिँ लाग्यो पोका पतिला बोकेर। यहाँनिर जति ढिलो गऱ्यो त्यति नै जुका आउने सम्भावना हुन्छ केटा, क्विक एक्सन गर्ने है, छिटो छिटो बिस्तारो गर्न। क्विक क्विक क्विक, जुकाले खान्छ फेरि। ओए मोटरलाई नछोड है, फेरि त्यहाँ गुल्टुङ गुल्टुङ भयो भने त्यहाँ कस्तो भिड छ फेरि यता जाला फेरि। जुका आयो जुका आयो,
यतातिर
जुकाले खान्छ है, छिटो गर छिटो गर,
उताबाट आऊ बम्बा, यता
जति ढिलो गरेर जुका त्यति नै आउँछ। ओए ठेलठाल गर ठेलठाल गर मोटरलाई ठेलठाल गर, ठेल ठेल ठेल,
ए
तान तान तान,
हात हात
कम्मर बलिछ
ल ल ल
सकल नबिगाएर सकल नबिगाएर, ठेल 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 ठेल, आयो तेर्सो आयो तेर्सो आयो।
गल्यो दाइ, गल्यो जुकाले खाउँछु तिमीहरू।
अब जुकाले खान्छ क्या,
हामीले तिमीलाई हिँडाएको होइन नि त, जुकाले हिँडाएको। अहिले फेरि ज्यानभरि आउँछ
छिटो छिटो यसरी आउँछ है, गन्ध आउँछ थाहा पाउनुपर्छ कि। आमामामा यार,
जुक्का ठिक्क जाठा
हिँड हिँड हिँड, चल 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 चल,
त्यो।
खुट्टा मर्क्यो फेरि।
सम्हाल के सम्हाल के, जोगेर।
यसलाई त
भरे करुवा तेलले मालिस गर्नुपर्छ। हिँड हिँड अहिले।
हेर्दै
यहाँ त जुक्का टाँसिसक्यो।
टाँसियो यस्तो यस्तो करेन्ट लाग्यो जस्तो।
कस्तो गहिरो हो हेर त, आमामामा है, हेर त चिप्लिन्छ है अहिले मोटो।
ओ my God, ठुलो त म हेर्दिनँ दाइ, कस्तो डर लाग्यो।
यता यता आऊ है, हात पक्र मेरो
याहू
ब्यागमा त्यो।
हे कान्छी चट्टै माया बैस जान लाग्यो। ल अब चाहिँ हामी माथि आइसक्यौँ है। अब भिडियो यहाँ बन्द हुन्छ है साथीहरू। ओके साथीहरू, जानुभन्दा अगाडि चाहिँ मन पऱ्यो भने प्लिज सब्सक्राइब च्यानल एकछिन बागडोडा। अहिले हामी सेफ्टी माथि आइसकेको छौँ, अब हामी जानुपर्ने हुन्छ है साथीहरू।
नढेकाल्न यार।
ल साथीहरू, यो भिडियो इन्ड गरौँ है त। Okay, thank you for watching us, thank you for loving us, thank you for joining us. See you next vlog.